हेलो, नमस्कार। र आज 26/8/2025 है, र आज हामीले हाम्रा नवनियुक्त सल्लाहकार, सल्लाहकारगण अनि अध्यक्ष, अध्यक्षगण, Press Secretary to Honourable Chief Minister अनि नवनियुक्त ओएसडिज जति पनि हाम्रो तामाङ सन्तानबाट हाम्रा सिक्किमका सम्माननीय मुख्यमन्त्रीले उहाँहरूलाई नवनियुक्त गराइदिनु भएको थियो र उहाँहरूलाई आज आउँदो दिनहरूको लागि शुभकामना अनि बधाई दिने कार्यक्रम रहेको थियो र मेरो साथमा हुनुहुन्छ एसबी मोक्तान।
तपाईँको हाम्रो 11 जनामा तपाईँको दुईजना चाहिँ तपाईँको एडभाइजर हुनुहुन्छ है, अनि त्यसमा तपाईँको हाम्रो छजना ओएसडी हुनुहुन्छ र तिनजनाखेरि चाहिँ हाम्रो चेयरम्यान हुनुहुन्छ र टोटल हाम्रो 11 जना चाहिँ आज हामीले उहाँहरूलाई सम्मान कार्यक्रममा उहाँहरूलाई हामीले स्वागत गरेको थियौँ। अब हामीले त एउटा हाम्रो है तामाङ जातिको र एउटा अल सिक्किम फ्यामिलीकोबाट उहाँहरूलाई हामीले यसरी स्वागत र बधाई दियौँ है। र उहाँहरू 11 जनालाई चाहिँ हामी यही सुझाव दिन चाहन्छौँ है, हाम्रो तामाङ समुदायको मात्रै उहाँहरूले काम नगरेर जति पनि सिक्किममा बासोबसो गर्नुभएको सबै समुदाय है, जति पनि समुदायहरूसँग हामी जोडेको छ, उहाँ सबै समुदायलाई नै अगाडि लिएर अनि सबै समुदायको नै काम गरिदियोस् भन्ने उहाँहरूलाई हामीले है पर्सनल उहाँहरूलाई हामीले रिक्वेस्ट पनि गरेको छौँ र आज हामी तपाईँहरूको तर्फबाट, सोसियल मिडियाको तर्फबाट पनि हामी यहाँ यही रिक्वेस्ट गर्न चाहन्छौँ उहाँलाई। कुनै पनि दुईवटा भाग भएको छैन है, हामी सिक्किम तामाङ बौद्ध एसोसिएसन नै छौँ हामी है, र हामीले यहीबाट नै हामीले काम गरौँ। किन बुद्ध एसोसिएसन, यो सिक्किम तामाङ बौद्ध एसोसिएसनको चाहिँ प्रेसिडेन्ट साहब कुनै कारण उहाँको आफ्नो स्वास्थ्य ठिक नभएको कारणले उहाँ चाहिँ एकदमै आउट अफ स्टेटमा हुनुहुन्छ र हाम्रो जेनरल सेक्रेटरी पनि उहाँको आफ्नो बाबा खसेकोले गर्दाखेरि उहाँ पनि भ्याउन्न र भाइस प्रेसिडेन्ट पनि उहाँहरूको आफ्नो आफ्नो कार्यक्रमले गर्दाखेरि उहाँहरू चाहिँ सबै आज बिजी हुनुहुन्छ है र बाहिर हुनुहुँदो रहेछ। त्यसले गर्दा चाहिँ किन हामी एउटा सबै सिक्किमभरिको तामाङलाई समेटेर है अल सिक्किम तामाङ फ्यामिली भएर गरौँ भन्ने एउटा हाम्रो सल्लाह भएर नै हामीले यसरी अल सिक्किम तामाङ फ्यामिली भएर दिएको हो। यसमा हाम्रो कुनै पनि त्यो विभाजन छैन, हामी सबै एसटिपीबाट नै हामीले गर्दैछौँ। यसको ढिलो भएको कारण चाहिँ के थियो भने हामीले यो कार्यक्रम धेरै अगाडि राख्ने कुरा थियौँ र हामीले यो जति एसटिपीको जो प्रेसिडेन्ट हुनुहुन्छ उहाँ यदि चाँडै जाति भएर आउनुभयो भने है र हाम्रो जेनरल सेक्रेटरी जो हुनुहुन्छ उहाँको पनि घरमा त्यस्तै एउटा बाबा खसेर भएको छ र उहाँहरूको जुन मेन मेन टिमहरू हुन्छ, president, vice president, general secretary, र उहाँहरूको चाहिँ अलिकति स्वास्थ्यले ख्याल राख्दै उहाँहरूले चाँडै नै उहाँहरू ठिक भएर आयो भने चाहिँ हामीले त्यो हिसाबले गरौँ भनेर उहाँहरूलाई पनि पर्खेको थियौँ। तर उहाँहरू नआउने कारणले, अझै टाइम लाग्ने कारणले गर्दाखेरि चाहिँ अब एकदम हाम्रो यो प्रोग्राम चाहिँ ढिलो भयो, अब राखिहालौँ भनेर चाहिँ हामीले यसरी अल सिक्किम तामाङ फ्यामिलीबाट नै हामीले राखेको छौँ।
यसको चाहिँ तपाईँको के छ भने हामीले विगत कि लोछारमा सम्माननीय मुख्यमन्त्री महोदयलाई हामीले यसको डिमान्ड राखेका थियौँ है। र यो त्यति बेला हामीले मल्लीलाई फोकस गरेर, किन मल्ली भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ तामाङ गुम्बा जुन चाहिँ छ त्यो चाहिँ इन्डियामै तामाङ जातीयको सबैभन्दा पुरानो गुम्बा रहेको थियो र त्यसलाई पनि जगेडा गर्नुपर्छ अनि जगेडा हुन्छ भन्ने हेतुले हामीले त्यहाँ डिमान्ड गरेका थियौँ। र अहिले यसको हाम्रो कार्यहरू चलिरहेको छ, किनभने कतिवटा डकुमेन्टेसनको कुराहरू आउँछ, अघि टेक्निकल कुराहरू आउँछ, त्यसले गर्दा यो चाँडोभन्दा चाँडो यो पनि निर्माण हुनेछ।